आज त भैया पनि बिजी भइरहेछ, बिजी ज्यादा बिक्री भएर है भैया, ज्यादा बिक्री भएर बिजी छ है।
एभ्रिवान, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म करू कालीकोटे है। आशा छ तपाईहरु सबैजना सन्चो हुनुहुन्छ भनेर, अनि म पनि एकदमै सन्चो छु है। अनि नयाँ दिन नयाँ बिहानी सुरु भइसकेको छ हैन। तपाईहरुको लागि पनि सबैको लागि असल भएको होस् हैन। अनि अहिले त मैले डेली डेली भ्लग हाल्ने कोसिस गर्दैछु। आशा छ तपाईहरु सबैले मन पराइदिनुहुन्छ भनेर, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भनेर है। आज चाहिँ त्यही छ दिन, आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ, पर्दै नै थियो, अहिले घरि अहिले चाहिँ रोकिरहेको छ हैन। हामी चाहिँ अघि उठिसक्यौँ हैन। सो तपाईँहरूलाई अस्ति मैले देखाएको थिएँ है, हाम्रो मङ्गलबारै पछि हाम्रो यता चाहिँ टिस्टा भ्यालीमा चाहिँ हाट लाग्ने गर्छ हैन। अनि अब चाहिँ हामी दादा त स्कुल जानुहुन्छ, अनि म चाहिँ अब छिटो गरेर हाट जानेछु। सो तपाईँहरूलाई त्यो टाइममा अस्ति पनि देखाएको थिएँ एकपल्ट है। अब चाहिँ म फेरि पनि खाजासाजा खाएर सिधै जानेछु। आमाले चाहिँ बिहानै खाजा रेडी गरिदिनु भएको छ। सो तपाईँहरूलाई म एकछिनबाट भेट्छु। मन पऱ्यो भने त जति सक्दो मेरो च्यानललाई सब्सक्राइब गर्नु त नबिर्सिनुहोस् होला। ल साथीहरू, हुन्छ, तपाईँहरूलाई म एकछिनबाट भेट्नेछु ल। अनि आजको दिन चाहिँ यस्तै छ हो। बिहान त कत्रो ठुलो पानी पर्दै थियो होइन, ढासढुसै छ, ढासढुस यसै छ है। तपाईँहरूलाई देखाउँछु ल। अब चाहिँ स्पिड गरेर जानुपर्छ होइन। आमाले त्यही त खाजा बनाइसकिदिनु भएको छ, मैले चाहिँ रोटी मात्रै बनाएँ हो। यहाँ चाहिँ आमाले सबै बिहानको खाजा बनाइदिनु भएको छ। मैले चाहिँ 12 बजीको लागि बनाइरहेको छु होइन। यहाँ भात छ, सब्जीहरू, यहाँ रोटी चाहिँ बनाएँ मैले। अनि यही छ। यहाँ हेर्नु न, यो मेरो अस्तिको क्या पाक्नु पाक्नु आँटेको छ। यो पाकेर मजाले पाकेर चाहिँ बोतलमा हालिदिउँ भनेको नि त। ए यस्तो भइरहेको छ। हेर्नु के साह्रो हो यिनीहरू त है। ऐ के खाएको, के खाएको तिमीले? हाटको दिन जहिले पनि पानी पर्छ हो, के हो के हो। दसैँले गर्दा त आज चाहिँ अलिक भिडभाडै हुन्छ होला माथि हो। तपाईँहरूलाई पनि देखाउँछु नि ल म गएर। यस्तै छ दिन, तर एकछिनमा घाम लाग्छ साथीहरू हो। चाहिँ खाना बनाइराख्छु होइन साथीहरू म चाहिँ। अन्त यहाँ त्यही यो कुकरमा भात सब्जी छ होइन। अन्त यसो गर्दा छोपिराख्नुपर्छ 12 बजीसम्म चाहिँ, किन भन्नु त तातो हुन्छ ब्ल्याङ्केटमा हो, एउटा पनि चिसो हुँदैन। म चाहिँ यसै गर्छु, अब टक्कै 12 बजी लन्च खानु आउँदा होइन तातै बसिरहेको हुन्छ, कसले घरिघरि तताइरहन्छ हो। ल अब यहाँ हेर्नु त, तातै बस्यो नि है। छ हाम्रो बिहानको ब्रेकफास्ट हेर्नु, दादाले चाहिँ भात खानुहुन्छ जहिले म। अनि यहाँ चाहिँ आमाले बनाइराखिदिनु भएको इस्कुस होइन, आलु, यो अचार। अन्त यो चाहिँ मैले बेलुका सुप बनाएको थिएँ नै हो, बिट र गाजरको। म चाहिँ त्यही खुवाउँ भनेको होइन। अब चाहिँ हामी खाजा खान जान्थेँ। यहाँ चाहिँ छ एक मग नुनको चाय, अनि यो चाहिँ बाबाको हो। अब चाहिँ हामी खानेछौँ। फटाफट खाएर जानुपर्छ साथीहरू हो। यो चाहिँ बाबाको छ, यो चाहिँ दादाले चाहिँ माम खानुहुँदैछ है। उसले चाहिँ रोटीहरू मन पराउँदैन, त्यही भएर। ओइ के गरेको? पुच्छर, यसको पुच्छरसँग उयो गरिदिँदो रहेछ कि हेर्नु न। साथीहरू म चाहिँ रेडी भइसकेँ होइन, रेडी सेडी सबै भइसक्यो। अब चाहिँ म निस्केको होइन। दादा चाहिँ रेडी भएर माथि दोकानमा आउँछु नि एकछिन भनिरहनु भएको छ हो। अनि म चाहिँ छिटै जान्छु, छिटै भन्दा अब 9 बज्नु आँटिहाल्यो है। अनि भटाभट रेडी भएँ। दिन पनि घरि घाम लाग्छ घरि ढुस्सै हुन्छ होइन। मैले त आज यही कुर्ता लगाएर गएको छु होइन। घाम लाग्यो भने त पुरा गरम हुन्छ नि त, सो त्यही भएर होइन। अब चाहिँ म निस्केको हुन्छ, म तपाईँहरूलाई सिधै अब माथि दोकान गएर भेट्नेछु ल। साथीहरू अब चाहिँ म निस्केको होइन। अहिले त दिन अलिअलि उग्रिरहेको छ। अब चाहिँ सिधै दोकानमा गएर भेट्छु। मेरो पछि पछि आइहाल्यो योहरू पनि हो। दिन उग्रेर अलिकति भए पनि राम्रो भयो हो, उज्यालो भइरहेछ। ऊ आयो है, मेरो पुच्छरे हो नि त यो, जहाँ जहाँ जान्छ त्यति आइहाल्छ हो। अर्को चाहिँ यहाँ बसिरहेको भाग्यो कि, त्यसलाई छोडिदियो भने त मैला मैला भइहाल्छ। अहिले चाहिँ घाम लाग्यो।
यता चाहिँ फेरि दिउँसो घाम लाग्यो भने त फेरि बसिन सक्नुहुन्छ, गरम ज्यादा भएर। तर त अहिले दोकानमा आउँछु नि एकछिन भनिरहेको छ हो। म चाहिँ छिटै निस्केको, अब सिधै दोकान गएर भेट्छु तपाईँलाई ल। ए आधी उधी आइसकेछ हो, घाम लाग्यो भने त्यस्तो हुन्छ यहाँनिर। बाई बाई गयो नानी पनि। आधी उधी चाहिँ लगाइसकेछ, दसैँले गर्दा अझै सबैजना छिटो छिटो आउँछ है। दादा पनि आउनुभएछ ल, जानुभएको? हँ, कति गरम भएन त मलाई त अन्त। आम्मामामा, यसपालि नै यस्तो भइसकेछ गन्डी। यहाँ त के मैला हो है। यहाँ चाहिँ मैले सबै सफा गरिसकेँ साथीहरू होइन, यहाँ भित्र बाहिर सबै यहाँ पनि सनिक्क बनाइसकेँ। अनि घाम चाहिँ दामी लाग्यो हो, 81 दिन उयो भयो, चेन्ज भयो। अनि यहाँनिर त आधी उधी आइसक्नु भएको छ भैयाहरू होइन, अब आधी उधी आउँदैछ हाटको। अनि सागसब्जी के के ल्याएको छ फ्रेस फ्रेस हो, म त्यो पनि देखाउँछु ल तपाईँहरूलाई। यहाँ बस्तीबाट ल्याउनु भएको छ होइन, अब जानुपर्छ त्यहाँ किन्नु एकछिनबाट। ल्याउने साथ यहाँ ऊ बिक्री भइहाल्छ वान्टिएको। इस्कुस त दामी दामी ल्याउनु भएछ यहाँ, हेर्नु न है हो, फ्रेस फ्रेस यो बस्तीको।
पाक्छ के हो? कहाँबाट ल्याएको?
आमामा केरा पनि दामी दामी रहेछ। रिम्बिकको हो यो।
पाक्छ रिम्बिकको आलु।
आमा मुला त सानो ठुल्ठुलो छैन त अन्त, हेर्नु न। अब चाहिँ लगिहाल्नुपर्छ है साथीहरू, दसैँको उपलक्ष्यमा लगिहालौँ है।
लानुहोस् लानुहोस्, 5 किलोको 100 रुपियाँ मात्रै। हल्ला नगर नै चुप लागेर बस।
5 किलो छ भनिरहनु झुट झुटले।
अलिक कम्ती देऊ न, बिहानै किनेर
काउलो होइन है।
अहिले इस्कुस त 20 रुपियाँ किलो छ है। लग्यो भने चाहिँ 25।
अहिले भनेको चाहिँ दसैँ जस्तै भयो, हेर्नु न, घाम लाग्यो चडक्कै हो। अहिले चाहिँ सानो आएन मान्छे पनि। आमामा घाम हेर्नु न, घाम घाम हेर्नु न साथीहरू, अघिसम्म कस्तो पानी पर्दै थियो होइन, घाम हेर्नु न। अब म चाहिँ अब घर गएको लन्च गर्नु होइन, दादा त आउनु हुँदैछ अरे। आमामा हात पछि भयो, सिधै घरमा भेट्छु तपाईँहरूलाई। कोक पनि किनेर लगेको छु होइन, अब यसलाई चाहिँ एकछिन चिसो बनाएर मामसँग खानुपर्छ। घाम चाहिँ लु अफ भगवान्, लुसीहरू चाहिँ बसिरहेको होला हौ यहाँ हो। यहाँनिर कस्तो दामी दामी छ त धुप्पीहरू यहाँनिर। लुसी के गरेको माथि चढेर? ओइ के भयो? खाना त बिहानै बनिरहेको छ साथीहरू होइन, यहाँ लुगा पनि सुकेछ मेरो। बाबा चाहिँ खाना खाएर पनि जानुभयो होइन, अब चाहिँ बाबा बसिदिनुहुन्छ दोकानमा, अनि चाहिँ त्यहाँपछि खाना खाएर चाहिँ फेरि मै जानेछु। बिहान चाहिँ पानी परेर बर्बाद बनाएको थियो, फेरि एक्कासी घाम लाग्यो होइन। लुसी कराउँदै रहेछ बसेर। बाबाले त खाना खाएर पनि जानुभएछ। यसलाई चाहिँ एकैछिन फ्रिजरमा राखिदिएँ होइन। यहाँ चाहिँ मेरो मिठाई पनि छ यहाँनिर, हिजो आधी खाएँ होइन, एकछिन राख्यो। अब चाहिँ म भटभट खाना तताउँछु, अन्त हामी खानेछौँ साथीहरू हो। दादा पनि आइपुग्नु भयो होला अब माथितिर आउँदैछु भन्दै थियो। म चाहिँ यहाँ छु। के साह्रो सुतेको हो हेर्नु न, बिहानदेखिको यहीँ मात्रै यहीँ मात्रै बसिरहन्छ यो यहाँ है। भयो निस्की। आमामामामा हेर न, हेरेको त्यसको आमाले के साह्रो है यहाँ। चाहिँ ओइ सिमी, सिमी कान्छी, यो पनि सुतिरहेको छ होइन। अब
बिहानदेखि सुत्नु मात्रै यिनीहरूले। सुत्नु भयो? Good morning. जाउँ। आया भोक लाग्यो मलाई पुरा।
खाँदै गर नि तिमी।
किन तपाईँ चाहिँ?
म लुगा फेर्नु।
यो मैले बिहानै बनाइरहेको थिएँ हो। अब चाहिँ हामी खानेछौँ। दादाले त खाँदैछ हो। यो चाहिँ मैले न्युट्रेला दाल होइन यो बनाएको थिएँ। दादालाई त अन्डा बनाइदिएको छु होइन, उसले खान्छ। अनि यहाँ चाहिँ छ कोक मैले लिएर आएको। म नपर्खी जहिले पनि यसै गर्नुहुन्छ क्या, नपर्खी तर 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 खाइहाल्छ। अच्छा अब चाहिँ हामी खाएको। साथीहरू अब चाहिँ हामीले खाएको लन्च हो। सो तपाईँहरूले पनि खाइसक्नुभयो होला है। अनि अब चाहिँ हामी पनि खाएको खाइला। तपाईँले त खाएर पनि अब पचिसक्यो। यो चाहिँ अहिले टिपेको, यहाँ हाम्रो एक दुईवटा खोर्सानी फलेको छ नि त यहाँ छेउमै त्यही हो। अन्त त्यो टिपिनु भएको यो दादाले। साह्रै गनाउँदैन यो घिउ है। अहिले चाहिँ पुरै भिड भयो हो, हेर्नु नै दसैँ चाहिँ अब सुरु भएको छ है। यहाँ दादा पनि आएर बसिरहनु भएको छ हो। के कस्तो दामी लाइट लगाउनु भएछ यो चाहिँ। अझ त भैया पनि बिजी भइरहेछ, बिजी ज्यादा बिक्री भएर है भैया, ज्यादा बिक्री भएर बिजी छ है। फ्रेस बनाउँदैछ जुलेबी तातो तातै भैयाले। दादाले चाहिँ मेरो लागि सेफाले ल्याइदिनु भएछ यहीँ। हुन्छ अब चाहिँ हामीले यो खाएर चाहिँ घर जानुपर्छ साथीहरू। दामी रहेछ है। साथीहरू म चाहिँ भर्खर आइपुगेको घर होइन। आमामा अत्तो हुन्छ है, दोकानमा बसेको बसेको गर्नु पनि अत्तो हुन्छ, घाम लाग्यो भने त बस्नु सक्दैन हो। सो आजको लागि चाहिँ मेरो भिडियो यति नै थियो होइन। तपाईँलाई मन पऱ्यो भने चाहिँ जति सक्दो मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। हुन्छ बाई बाई, फेरि भेटौँ नेक्स्ट भ्लगमा।